महत्त्वपूर्ण तीनवटा सूत्र आज भन्न गइरहेको छु, जसले तपाईले आँटेको लक्ष्य, उद्देश्य, जीवनको महानता, जीवनको सफलता यो तीनवटा तत्त्वमा छ। आदरणीय दर्शक महानुभावहरू, आज अहिलेसम्म नभनेको तीनवटा विषयवस्तुलाई म समरीको रूपमा यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। म डाक्टर अनन्तराम केसी मोटिभेसनल भोइसमा हजुरलाई स्वागत गर्दै यो तीनवटा विषयवस्तु के होला कौतूहलता पनि लागिसक्यो होला। हजुरले पुरै भिडियो हेर्नुहोला। यो तीनवटा पोइन्टलाई ठ्याक्कै एउटा वदानको रूपमा जीवनको सफलताको लागि त्रिशूलको रूपमा, त्रिशूलको तीनटा अथवा वदानको तीनवटा ट्रायङ्गलको रूपमा प्रयोग सँगै साथै एउटाले मात्रै काम गर्दैन, तिनैवटा प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु र यो अभ्यासमा ल्याउनुहोस्। यो सयौँ वर्षको रिसर्चबाट ऋषिमुनिहरूदेखि यो अहिलेको आधुनिक विज्ञानले भनेको कुराहरू छन् आदरणीय दर्शक महानुभाव। त्यसमा नम्बर वान उत्साह। उत्साह जसलाई इन्थुसियाजम पनि भनिन्छ। इन्थुसियाजम, उत्साह भएर हामीले कुनै पनि काम सुरु गर्छौँ। कुनै पनि काम आँट्नु पर्यो, उत्साह बिना आँटिँदै आँटिँदैन। जसलाई एउटा कन्फिडेन्ट लेभल भनौँ, त्योभन्दा पनि अझै गहन छ यो उत्साह। कन्फिडेन्ट आत्मविश्वासभन्दा पनि अझै गहन कुरा हो कि जसले हामीलाई अगाडि बढ्न, नयाँ काम सुरु गर्न, नयाँ निर्णय लिन, जुनै पनि उद्देश्य महान लिन, सानो सानो उद्देश्य होइन, केही गर्छु म जो एउटा एनर्जी हो, एउटा एनर्जी आफैमा रमाउने अथवा आफैमा शक्ति दिने एउटा फ्युल हो, ड्राइभिङ फ्युल भनौँ न। कुनै पनि साधनलाई, गाडीलाई जस्तै ड्राइभिङ फोर्स, ड्राइभिङ फ्युल चाहिन्छ, त्यस्तै गरी हामीभित्रको इन्धन एउटा उत्साह हो। उत्साहलाई कसरी बढाउने त भन्दाखेरि बढाउनुभन्दा पनि यो हुन्छ नै सबैसँग। उत्साह भएन, लेजिनेस अथवा अल्छ्याइ, आलस्य, यो नकारात्मक कुरा हो। उत्साह भनेको म गर्छु, अगाडि बढ्छु भन्ने जुन भावनात्मक कुरा छ, त्यो उत्साह। अब एउटा भनौँ न, उत्साह भनेको हामीभित्रको दियो हो, हामीभित्रको एउटा जलेको अथवा हामीभित्रको एनर्जी, ड्राइभिङ फोर्स, जे जे भने पनि यो आवश्यक पर्छ। उत्साह जगाइराख्नुपर्छ, उत्साह मर्न दिनु हुँदैन। उत्साह कहाँबाट आउँछ भन्दा हामीमा केही गर्ने हुटहुटी, केही गरौँ, केही बनौँ, केही कहीँ पुगौँ। हेर्नुहोस् त, केही बनौँ, become, to become, to reach, कतै पुगौँ, टु एचिभ, टु रिसिभ, यो खालको जसलाई कन्सिभ पनि भनिन्छ, एउटा उत्साह भर्ने खालको व्यवहार अब कसरी ल्याउने त हामीले यसलाई जगाइराख्ने कुरा चाहिँ के हो त? अब यो दोस्रो पोइन्टमा आउँदैछु आदरणीय दर्शक महानुभावहरू, के अब उत्साह जगाइराख्ने, उत्साहलाई मर्न नदिने, उत्साह अझै बढी बलियो बनाएर जाने अर्को महत्त्वपूर्ण विषयवस्तु हो, जसलाई नेपालीमा प्रतिज्ञा भनिन्छ, डिटर्मिनेसन भनिन्छ अङ्ग्रेजीमा। यो प्रतिज्ञा, डिटर्मिनेसनले मात्रै त्यो उत्साहलाई, हेर्नुहोस् त अर्को टेको उत्साह छ, गर्ने हुटहुटी, काम थालिसक्यो, सुरु भइसक्यो, धेरै अगाडि बढिसक्यो, गर्छु भनेर, यो हुन्छ भनेर उत्साह बढ्यो। अब त्यहाँ त्यो उत्साहमा बढेर काम सुरु गरेको कुरालाई निरन्तरता दिनका लागि प्रतिज्ञा चाहियो। उत्साह त सधैँ भइरहन नहुन सक्छ। उत्साहलाई अझ बलाइराख्न, उत्साहलाई अगाडि धकेल्न अर्को प्रतिज्ञा यानि कि डिटर्मिनेसन, यानि कि भीष्म प्रतिज्ञा नै आवश्यक पर्दछ। भीष्म प्रतिज्ञा, यो म जसरी पनि कसैलाई उत्साह भनौँ, फर इक्जाम्पल ठुलो बिजनेस गर्ने उत्साह, अर्बपति नै बन्ने उत्साह जाग्यो, जाग्न सक्छ, हुन सक्छ। म ठुलो व्यवसाय गर्छु, म धेरै धन सम्पत्ति आर्जन गर्छु, म अरबपति बन्छु, म धेरैलाई रोजगारी दिन्छु, यो खालको उत्साह कसैले लियो, उत्साह हुन्छ नै। अब त्यो म जसरी पनि हुन्छ भनेर म बन्छु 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 भन्ने जुन सङ्कल्प, संसारमै यो प्रतिज्ञा जति ठुलो जुन सफलताका लागि फ्युल, इन्धन कुनै पनि छैन। यो बराबरको प्रतिज्ञा, कसम, यसमा विभिन्न नामले चिन्न सकिन्छ। दृढ निश्चयी बन्नु, सङ्कल्पित हुनु, घोषणा गर्नु, कमिटमेन्ट हुनु, कमिटमेन्ट गर्नु, अठोट लिनु, हामीले शब्दको रूपमा यसरी बुझौँ कि यो पुरा गर्ने जुन कसम, एकदमै सिम्पल भाषामा भन्यो भने म जसरी पनि गर्छु। अब के हुन्छ, उत्साह भर्यो, गाह्रो अप्ठ्यारो आउँछ, गाह्रो अप्ठ्यारोमा हामी भाग्छौँ। समस्या यही हो। संसारमा तीनवटा चक्र छ, नकारात्मक, सकारात्मक र न्युट्रल अवस्था छ। सकारात्मक भएर उत्साह साथ अगाडि बढ्यो, अनि नराम्रो पनि त घटना घट्छ, नराम्रो पनि त हुन सक्छ परिस्थिति, विभिन्न अवस्था, र एउटा न्युट्रल अवस्था, गर्ने कि नगर्ने, निर्णय नलिने, तटस्थ भएर बस्ने अवस्था पनि छ। हो, यसका लागि यो दियो जुन छ नि, उत्साहको दियो, उत्साहको बत्ती, उत्साहको एनर्जी, त्यसलाई जगाइराख्नका लागि हामीले दोस्रो नम्बरमा प्रतिज्ञा यानि कि डिटर्मिनेसन, यानि कि सङ्कल्पित हुनु पर्दछ, पर्दछ, पर्दछ। यो दुईटा भयो, दुईटा ल, अब उत्साह भयो, सङ्कल्पित भयो, अगाडि बढ्यो, अगाडि बढ्न थाल्छ। अब सबै घटनाहरू, सबै परिस्थितिहरू आफ्नो नियन्त्रणमा मात्रै हुँदैन। अब समस्या आउन सक्छ, बाधाहरू आउन सक्छन्, हडलहरू आउन सक्छन्, कसैले गर्यो केही माथि जान लाग्यो भनेर खुट्टा तान्न सक्छ। समाज न हो यो, विश्वको मानवीय समाज, मानवीय समाज ईर्ष्याले भरिएको हुन्छ। यो ईर्ष्यै ईर्ष्या हुन्छ, अरू अगाडि बढ्ने, खुट्टा तान्ने प्रवृत्ति जे जे भनौँ, त्यो नहुन पनि सक्छ, नमिलेर अज्ञानतावश आफैले नजानेर बिग्रिएर पनि के हुन सक्छ, पछाडि ढल्न सक्छ, लड्न सक्छ, पछारिन सक्छ, अड्किन सक्छ। अब पुरै हुन्छ भन्ने छैन। सङ्कल्प त लिइसक्यो, सङ्कल्प त म जसरी पनि गर्नु छ, उतातिर उत्साह पनि एनर्जी पनि लेस भइसक्यो, सङ्कल्प पनि गरेको छ। अब बचाउने के अर्को एउटा यस्तो तत्त्व छ, त्यो तत्त्व जसले हामीलाई जसरी पनि लक्ष्यमा पुर्याउँछ। जसरी नेल्सन मण्डेलाले आफ्नो लक्ष्यमा काला जातिलाई जुन दबाइयो, जुन हेपियो, दास बनाइयो, त्यसका विरुद्धमा रङ्गभेदको नीतिमा उनी जिन्दगीभर लडाइँ लडे, उनलाई जेल हालियो, उनलाई विभिन्न सम्झौता गर्न धेरै कुराहरू फकाइयो, उनले आफ्नो सम्झौतामा एक इन्च पनि डगेन। 27 वर्ष जेल बस्न तयार भए। महात्मा गान्धीको त्यही कुरा गरौँ, नेपालका एक से एक रचयिताहरूको कुरा गरौँ, अथवा कसैले चाहिँ जिन्दगीमा आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, धनी बन्न, प्रगति गर्न हरेक बाधा अवरोधहरू झेलेकै हुन्छ। अब यसलाई जगाउनको लागि मैले बाटो लिएँ, उत्साहका साथ प्रतिज्ञा पनि गरेँ, टल्न सक्छ, पुरा नहुन सक्छ। त्यसैले त भनेको छ गीतामा, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन कर्म मा कर्म फल हेतुर्भूमा ते सङ्गोस्तो कर्माणि। गीताको वचन, कर्म गर्ने अधिकार मात्रै छ, कर्म मात्रै गर, फल तिमीले खोज्ने होइन, फल दिने अधिकारी अर्कै हो। मा कर्म फल हेतुर्भूमा सङ्गस्तो अकर्मणि। अब यो मान्छेले कर्म मात्रै गरेर तेरो अधिकार कर्म हो, फल किन? फल ढिला लाग्न सक्छ, फल त आउँछ, ढिला लाग्छ, ढिला आउला। अब ढिला भयो भने के गर्ने, कसले अड्याउने भन्नुहोस् त? छोडेर भाग्ने हो। त्यो उत्साहलाई उत्साह मर्न नदिन, प्रतिज्ञा पालना गर्न, दुईटै कुरा, दुईटालाई थेग्ने। मैले भनेको थिएँ यो तिनवटा के, प्रतिज्ञालाई प्रतिज्ञा पालना गर्न, अनि उत्साहलाई जगाइराख्न र आफ्नो लक्ष्यमा गन्तव्यमा पुग्नका लागि अर्को त्यस्तो शक्ति छ, त्यसलाई धैर्य, प्यासन भनिन्छ। प्यासन बिना हामी यो दुईटा कुरा मात्रै फेरि के हुन्छ, दुईटा ओदान, एउटा चाहिँ खुट्टा फुलफिल हुन सक्दैन। सरासर गए कोही बाई the way पुगे, ठिक छ, अब त्यहाँ अडिनु त पऱ्यो नि। यहाँ शास्त्रमा भनेको छ प्राप्त गर्नु मात्रै, योगी बन्नु मात्रै, यो ज्ञान प्राप्त गर्नु मात्रै प्राप्ति होइन, जसलाई टिकाइराख्नु, योगको भाषामा योगक्षेम भनिन्छ, जहाँ टिकिरहनु, टिक्नु पऱ्यो नि। प्राप्त त भयो कुनै हिसाबले, अब टिकाउनलाई के धैर्य चाहियो। तपाईँ ढल्नुभयो, के चाहियो? धैर्य चाहियो। यो जिन्दगीको यो रहस्य, यो सेक्रेट, जहाँ हामी धेरै कुरा गहिराइमा बुझ्दैनौँ, बुझ्नु र बुझ्नुमा फरक छ। यो तिनवटा तत्त्व बुझेपछि फर्केर हेर्नु पर्दैन। डिसिजन लिनुहोस्, निर्णय गर्नुहोस्, उत्साह भर्नुहोस्, उत्साहमा अगाडि बढ्नुहोस्। डिसिजन अर्को सशक्त डिसिजन प्रतिज्ञा हो र अर्को धैर्य हो। यो तिनवटा भएपछि यो कुरा ग्यारेन्टेड, यो वैज्ञानिक, यो ऋषिहरूले, विज्ञान सम्बद्ध साइन्टिस्टहरूले आइन्स्टाइनले प्रयोग गरेको कुरा, थोमस अल्भा एडिसनले प्रयोग गरेको कुरा सफलताका लागि, त्यस्तै गरी ऋषिका महाऋषिहरूले प्रयोग गरेकै विषयवस्तु हो। यो तिनवटाको कम्बिनेसनबाट हामी अगाडि बढ्न सक्छौँ। यहाँहरूको एकदमै शुभकामना। यो तिनवटा चिजलाई एकदमै जीवनको रगत रगतमा, नसा नसामा, व्यवहार व्यवहारमा प्रयोग गर्नुहोस्। उतार चढाव जिन्दगीको स्वभाव हो। तल झर्नु, माथि आउनु, दुःख पाउनु, सुख पाउनु, यो सबैको स्वाभाविक कुरा हो। जो अडिन सक्यो, जो धैर्यता लिन सक्यो, जसले प्रतिज्ञामा टिक्न सक्यो, त्यही सफल हुने हो, त्यही भोलिको बापु बन्ने हो। हिन्दीमा एउटा गजबको छ, त्यही किङ बन्ने हो, अर्को भन्ने हो भने त्यही महान शक्तिशाली र जिन्दगीलाई सार्थक बनाउने हो। सबैलाई शुभकामना भन्दै आजलाई भने हजुरहरूबाट